नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गान्धीले देखाएको अहिंसाको बाटोलाई अनुसरण गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले गान्धीले देखाएको अहिंसाको बाटोबाटै अघि बढेर मुलुकलाई अघि बढाउन सकिने पनि स्पष्ट पार्नुभयो। 150औं गान्धी जयन्तीको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गान्धीलाई विश्वकै दूरदर्शी महान नेताको रूपमा चित्रण गर्दै उहाँका अहिंसावादी दर्शनले नै नेपालको पनि उन्नति हुने बताउनुभयो। गान्धीले अहिंसाको बलमा तत्कालीन अंग्रेज शासकलाई भारतबाट हटाएर विश्वलाई नै नयाँ दर्शन दिएको सभापति देउवाको भनाइ थियो। सभापति देउवाले गान्धीलाई विश्वकै विकेन्द्रीकरणका प्रवक्ताको रूपमा पनि स्मरण गराउनुभयो।
अत्यन्तै दूरदर्शी महान व्यक्ति हो। उहाँ चाहिँ महान मनीषी हुनुहुन्थ्यो, तर उहाँको सम्बन्धमा धेरै अझ ठुलो रिसर्चहरू हुँदैछ, मैले पनि हेरेको छु। यसरी चाहिँ मैले धेरै सबैले अहिले चाहिँ महात्मा गान्धीका जो धारणाहरू छन्, अहिंसा, गाउँ ग्राम स्वराज, गाउँलाई महत्त्व दिएको छ। हाम्रो नेपालमा पनि यही कुरा अत्यन्तै आवश्यक छ। हाम्रो नेपाल गाउँको देश हो, गाउँलाई विकास गर्नुपर्छ भनेर हामीलाई हाम्रो देशमा पनि यो चाहिँ नेपालमा पनि यो कपडाको सम्बन्धमा, गान्धीवादको सम्बन्धमा नेपालमै नराम्रो प्रभाव पर्न सुरु भएको धेरै फाइदा हुनेछ र हामीले धेरै कुराहरू गर्न सकेको छौँ। यसै कारण चाहिँ यही कुराहरू राख्दै हामीले यो कार्यक्रम चाहिँ लोकसङ्घ यो अहिले जो काम गर्नुभएको।
कार्यक्रममा बोल्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले गान्धीवादको प्रभाव नेपाल र विश्व राजनीतिमै परेको बताउनुभयो। उहाँले नेपालमा प्रजातन्त्रको स्थापनामा पनि गान्धीवादको ठूलो आशीर्वाद रहेको पनि स्पष्ट पार्नुभयो।
र गान्धीवादको ठुलो प्रभाव नेपालको राजनीतिमा छ र विश्वको राजनीतिमा छ। त्यसकारण नेपाली जनता गान्धीलाई टाढाको नेता ठान्दैनन्। एउटा चाहिँ स्पिरिचुअली एउटा ठुलो आत्मशक्तिको नेता, एउटा आत्मबलको नेता, एउटा मोरल स्ट्रेन्थ, सबभन्दा ठुलो कुरा मोरल स्ट्रेन्थ भन्ने कुरालाई गान्धीबाट प्रभाव परेको छ। गान्धीले सिकाए, गान्धीको दर्शनले हामीलाई सङ्केत गरेको छ कि सबैभन्दा ठुलो पावर मोरल पावर हो, मोरल स्ट्रेन्थ हो, नैतिक शक्ति हो।
कांग्रेस नेता पौडेलले गान्धीवादले विश्वलाई नै शान्तिको सन्देश दिइरहेको पनि उल्लेख गर्नुभयो।